सब्स्क्राइब गरेपछि नजिकै रहेको नोटिफिकेसन बेल पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
नमस्कार दर्शकवृन्द, सामान्य ज्ञान, रोचक विषयवस्तु अनि ज्योतिष शास्त्र सम्बन्धी जानकारी दिने च्यानल ज्ञान कुञ्जमा यहाँहरू सबैलाई स्वागत छ। यस श्रृङ्खलामा ज्योतिष शास्त्र अनुसार 2077 साल कुन राशि हुने व्यक्तिहरूका लागि के कस्तो रहनेछ त भन्ने बारेमा सम्पूर्ण राशिहरूको वार्षिक राशिफलका बारेमा जानकारी प्रस्तुत गरिनेछ। आउनुहोस् चर्चा गरौँ 2077 साल कुन राशि भएका व्यक्तिहरूका लागि कस्तो रहनेछ त। मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि 2077 साल मिश्रित फल दिने वर्ष हुने योग देखिन्छ। वर्षको सुरुवातसँगै मेष राशि भएका व्यक्तिहरूका लागि पारिवारिक खुसीहरू बढ्नेछन्। घर परिवारको कुनै चुनौतीपूर्ण कार्यमा सफलता दिलाउनेछ। लामो समयदेखि टाढिएका साथीभाइ तथा आफन्तजनसँग आतिथ्यसहितको भेटघाटको अवसर जुर्नेछ। घर परिवारमा कुनै पनि धार्मिक वा माङ्गलिक कार्यसिद्धिको योग देखिन्छ। वर्षभरि नै यात्राको योग देखिन्छ। आफन्तजन तथा प्रिय व्यक्तिका साथ कुनै पवित्र तीर्थस्थल भ्रमणको योग देखिन्छ। यस वर्ष अनुसन्धान अनि सर्वेक्षण, विद्युत, पुलिस, सेना, मेडिकल वा कृषि सम्बन्धी पेसा र व्यवसायमा सम्मान सहितको सफलता अनि पदोन्नतिको प्रबल सम्भावना देखिन्छ। सरकारी कामकाज अनि आर्थिक लेनदेनका लागि वर्ष सफल देखिन्छ। राज्य पक्षबाट सम्मान पाउने योग पनि देखिन्छ। मेष राशि हुने व्यक्तिहरूका लागि वर्षको अन्तिम 3 महिना सामान्य सफलताको लागि पनि कडा मेहनतको आवश्यक देखिन्छ। परिवारमा कुनै सन्तानको उच्च शिक्षा दीक्षाको लागि धन दौलत खर्च हुने योग देखिन्छ। वर्षको मध्यान्तरपछि लामो समयदेखि भोग गर्दै आएको पैतृक सम्पत्तिमा विवाद हुने योग देखिन्छ। बौद्धिक व्यक्तित्व र बोल्ने कलाहरूमा माहिर हुनुको नाताले मेष राशि भएका व्यक्तिहरूका लागि माया प्रेम सम्बन्धका सुनौला अवसरहरू प्राप्त हुनेछन्। माया प्रेम सम्बन्धमा 2077 साल मेष राशि हुने व्यक्तिहरूका लागि शुभ फल दिने वर्ष साबित हुनेछ। भाद्र अनि असोज महिना माया प्रेम अनि रोमान्सका लागि अत्यन्त फलदायी हुने योग देखिन्छ। अविवाहित अनि विवाह योग्य वर तथा वधूका लागि लगन गाँठो कसाइदिने वर्ष हुनेछ 2077 साल मेष राशि हुने व्यक्तिहरूका लागि। उद्योगी व्यापारीहरूका लागि पनि वर्ष शुभ देखिन्छ। लगानीका शुभ अवसरहरू प्राप्त हुनेछन्। घर परिवारको आवश्यकताहरूमा धन खर्च हुनेछ। चलिरहेको व्यापार व्यवसायबाट आकस्मिक धनलाभको योग देखिन्छ। लामो समयदेखि रोकिएका अथवा जीवनमा परिवर्तन ल्याउने कुनै ठूलो योजना यसै वर्ष बन्ने योग देखिन्छ। पारस्परिक साझेदारीको व्यापार व्यवसायबाट अधिक लाभ मिल्ने देखिन्छ। व्यापारमा मुनाफा बढ्नुका साथै आकस्मिक धनलाभको योग देखिन्छ। कृषि तथा पशुजन्य व्यवसायबाट सोचे अनुसार नै लाभ हुने देखिन्छ। पछिसम्म मुनाफा दिने कुनै नयाँ व्यवसायमा लगानीको योग देखिन्छ। लगानीका नयाँ नयाँ अवसर प्राप्त हुनेछ। विद्यार्थी वर्गका लागि पनि वर्ष शुभ देखिन्छ। इन्जिनियरिङ, मेडिकल, भूगोल, गणित, विज्ञान र कमर्स जस्ता क्षेत्रका विद्यार्थीहरूका लागि वर्ष उत्तम देखिन्छ। अनुसन्धान तथा परीक्षण परीक्षाको तयारीमा रहेकाहरूका लागि शुभ वर्ष साबित हुनेछ। जीवनमा यो वर्ष मेष राशि हुने व्यक्तिहरूका लागि धेरै धेरै नयाँ मित्रहरूको आगमन हुनेछ अनि धेरै लामो समयपछि पुराना साथीभाइसँगको रमणीय भ्रमण हुनेछ। उच्च शिक्षाको लागि देश विदेशमा विभिन्न अवसर प्राप्त हुनेछ। जन्मकालीन समयअनुसार शनि प्रतिकूल हुने व्यक्तिहरूका लागि भने मध्यान्तर पछिका समय सङ्घर्षयुक्त देखिन्छ। आँटेका काममा अवरोध आउने, मनमा अशान्ति पैदा हुने, सञ्चित धनको नाश हुने तथा झुटा मुद्दा आरोपको सम्भावना देखिन्छ। मेष राशि हुने व्यक्तिहरूले हनुमान, सूर्यदेव, श्रीराम, विष्णु भगवानको पूजा र उपासना गर्दा वर्षभरि नै जीवनमा भइपरि आउने समस्याहरूको निवारण भई उत्तम फल पाइने विश्वास गरिन्छ। वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि 2077 साल मिश्रित फल दिने वर्ष देखिन्छ। वर्षको सुरुवातदेखि नै वृष राशिको स्वामी ग्रह शुक्र व्यय भावमा गोचर गर्नेछन्, जसको फलस्वरूप यस वर्ष वृष राशि भएका व्यक्तिहरू निकै व्यस्त रहनेछन्। सामाजिक तथा धार्मिक कामहरूमा मन जानुका साथै सामाजिक जिम्मेवारीहरू पनि राम्रोसँग निभाउने अवसर प्राप्त हुने देखिन्छ। यस वर्ष वृष राशि हुने व्यक्तिहरूले सफलता प्राप्त गर्न कडा परिश्रम गर्नुपर्नेछ। कडा परिश्रम गरे सफलता प्राप्त गर्नुका साथै मान सम्मान पनि बढ्ने देखिन्छ। तपाईको निर्णय र तपाईले गरेका कार्यहरूको सबैले कदर गर्नेछन्। यस वर्ष सरकारी कामहरूमा पनि सफलता प्राप्त गर्ने देखिन्छ। यस वर्ष आकस्मिक धन प्राप्तिको योग रहेको देखिन्छ। नसोचेको स्थानबाट धन दौलत प्राप्ति हुनुका साथै कयौं वर्षदेखि नउठेको धन दौलत यसै वर्ष उठ्ने सम्भावना देखिन्छ। जागिरमा परिवर्तन तथा तनावको सम्भावना रहेको हुँदा कार्यक्षेत्रमा उच्च अधिकारीहरूसँग राम्रो सम्बन्ध कायम राख्नुहोला। वर्षभरि नै यात्राको योग देखिन्छ। यस वर्ष कुनै लामो दूरीको बहुउपयोगी यात्रा हुनेछ। वर्षको मध्यान्तर पछिको समय धननाश गराउने योग देखिन्छ, जसले घर परिवारमा अचानक कुनै ठूलो धननाश गराउनेछ। खर्चालु समयको योग देखिन्छ। तसर्थ वर्षभरि नै धन दौलतमा संयमता अपनाउनु लाभ हुनेछ। धार्मिक रुचिको पुस्तक, धर्मग्रन्थ जस्ता विषयवस्तु अध्ययन अनि अनुसन्धानमा मन जाने देखिन्छ, जसले वृष राशि हुने व्यक्तिहरूमा धार्मिक आस्था र विश्वास बढाउने योग देखिन्छ। पारिवारिक हिसाबले पनि वर्ष सामान्य रहनेछ। नाता कुटुम्बका साथ कुनै पारिवारिक जमघटको योग देखिन्छ। वर्षको बीच बीचमा पारिवारिक कलहको योग देखिन्छ। तसर्थ यस वर्ष वृष राशि हुने व्यक्तिहरू झगडा र वाद विवादबाट टाढै रहनु अति उत्तम देखिन्छ। बोलीमा संयमता अपनाउँदै कठोर शब्द प्रयोग गर्नबाट जोगिनु पर्ने कुरा शास्त्रमा भनिएको छ। उद्योगी व्यापारी वर्गको लागि वर्ष अस्थिरतायुक्त हुने देखिन्छ। नोकरीमा मान सम्मान र पुरस्कार अनि व्यापार व्यवसायबाट बोनसको रूपमा धन दौलत पाउने योग देखिन्छ। व्यापारिक प्रयोजनको लागि लामो तथा छोटो दूरीको फलदायी यात्रा हुने योग देखिन्छ। साझेदारीका व्यापार व्यवसायमा पार्टनरहरूका बीच विवाद र मनमुटावको योग देखिन्छ। यस्ता व्यापार व्यवसायका साझेदारी बीच एक अर्काको विश्वास र भावनाको कदर अनि सम्मान गर्नुपर्ने देखिन्छ। विद्यार्थी वर्गहरूका लागि पनि वर्ष सन्तोषजनक तरिकाले बित्नेछ। विज्ञान तथा कला र सङ्गीततर्फको विधामा विशेष सफलता पाउने देखिन्छ। सङ्गीत र चित्रकलामा पनि तपाईको रुचि बढ्ने देखिन्छ। यस वर्ष स्कुल तथा कलेजको अवलोकन भ्रमणको सिलसिलामा मनोरञ्जनपूर्ण यात्रा हुने योग देखिन्छ। विशेष गरेर असोज पछिका महिनाहरूमा घुमफिर र यात्रा अनि मनोरञ्जनमा समय बित्ने हुँदा पढाइ लेखाइमा ध्यान कम जाने देखिन्छ। विद्यार्थी वर्गका लागि शिक्षा तथा प्रतियोगितामा राम्रो अङ्क प्राप्त गर्न थप मेहनतको आवश्यक देखिन्छ। माया प्रेम सम्बन्धमा वर्ष सामान्य रहनेछ।
विशेष गरेर कार्तिक अनि मङ्सिर महिनामा जीवनमा नयाँ आत्मीय मित्रको आगमन हुँदा मन हर्षित हुनेछ। लामो समयपछिको प्रेम सम्बन्धले यस वर्ष मूर्त रूप लिने देखिन्छ। उमेर पुगेका युवा युवती अनि लामो समयदेखिको प्रेमी प्रेमिका बीच विवाह बन्धनमा बाँधिने प्रबल सम्भावना देखिन्छ। स्वास्थ्यको दृष्टिबाट २०७७ साल वृष राशि हुने व्यक्तिहरूका लागि उतार चढावयुक्त रहने देखिन्छ। तसर्थ स्वास्थ्यमा निकै ध्यान दिनुपर्ने देखिन्छ। विशेष गरी टाउको र आँखा सम्बन्धी समस्याले सताउने देखिन्छ। योग र ध्यानबाट स्वास्थ्य आफू अनुकूल बनाउन ठूलो सहयोग मिल्नेछ। वृष राशिको प्रथम भावमा वृष राशि, पञ्चम भावमा कन्या राशि र नवम भावमा मकर राशि हुने गर्छ। तसर्थ यस राशि हुने व्यक्तिहरूले हनुमान, माता लक्ष्मी, गणेश अनि माता दुर्गा भगवतीको पूजा र उपासना गर्दा वर्षभरि नै जीवनमा आइपर्ने समस्याहरूको निवारण भई उत्तम फल पाइने विश्वास गरिन्छ। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि २०७७ साल वरदान साबित हुने देखिन्छ। बुध ग्रहको प्रत्यक्ष प्रभावका कारण वर्षको पौष महिना पछिका समय अत्यन्त फलदायी हुनेछ। कार्यक्षेत्रमा विभिन्न अवसर प्राप्त हुने यिनीहरूलाई यस वर्ष आकस्मिक धनलाभ हुनुका साथसाथै आर्थिक पक्ष बलियो हुने देखिन्छ। सामाजिक जीवनमा मान सम्मान प्राप्तिको योग देखिन्छ। राज्य पक्षबाट सहयोग प्राप्त हुनुका साथै सरकारी नोकरीमा ठूलो सफलता प्राप्त हुने योग देखिन्छ। आफन्तजनसँगको सम्बन्ध बलियो रहनेछ। सवारी साधन चलाउँदा निकै सावधानी अपनाउनुका साथै कार्यस्थलमा षड्यन्त्रको शिकार हुनबाट बच्नुपर्ने देखिन्छ। स्वास्थ्य सम्बन्धी केही समस्याहरूको सामना गर्नुपर्ला। पारिवारिक हिसाबले वर्ष सामान्य रहनेछ। यस वर्ष परिवारमा चुनौती र अवसर दुवै प्राप्त हुने योग देखिन्छ। घर परिवार तथा नाता कुटुम्बजनका साथ कुनै पारिवारिक जमघटको योग देखिन्छ। वर्षको बीच बीचमा पारिवारिक कलहको योग देखिन्छ। तसर्थ ध्यान र योगबाट स्वास्थ्य आफू अनुकूल बनाउन ठूलो सहयोग मिल्नेछ। वर्षको मध्यान्तर पछिका समयमा गुरु, माता, पितासँग विवाद हुने योग देखिन्छ। तसर्थ माता, पिता अनि गुरुको आज्ञा पालना गर्दा कार्यसिद्धिमा सफलता प्राप्त हुनेछ। माया प्रेम सम्बन्धमा मिथुन राशि हुने व्यक्तिहरूका लागि २०७७ साल सामान्य वर्ष देखिन्छ। माया प्रेम सम्बन्धले यस वर्ष गति लिने देखिन्छ। उमेर पुगेका युवा युवतीहरूको विवाहको योग पनि देखिन्छ। नयाँ दाम्पतिका लागि सन्तान प्राप्तिको पनि योग देखिन्छ। यद्यपि मिथुन राशिको सातौं स्थानमा शनि र केतु रहेको हुँदा वर्षको बीच बीचमा जीवनसाथीसँग मतभेदको योग पनि देखिन्छ। तसर्थ जीवनसाथीको विचार, भावना र सुझावको कदर गर्दा वैवाहिक जीवन अनि माया प्रेम सम्बन्ध अत्यन्त सौहार्दपूर्ण तरिकाले बित्ने योग देखिन्छ। व्यापारी उद्योगीहरूका लागि वर्ष शुभ देखिन्छ। व्यापार व्यवसायमा आर्थिक पक्ष बलियो हुने देखिन्छ। व्यापारीहरूका लागि यस वर्ष निकै शुभ साबित हुनुका साथै लामो समयदेखि अड्किएको धन फिर्ता पाइने योग देखिन्छ। नोकरीमा मान सम्मान र पुरस्कार अनि व्यापार बिजनेसबाट बोनसको रूपमा धन दौलत पाउने योग देखिन्छ। साझेदारीका व्यापार बिजनेसमा पार्टनरहरूका बीच विवाद र मनमुटावको योग देखिन्छ। यस्ता व्यापार व्यवसायका साझेदारी बीच एक अर्काको विश्वास र भावनाको कदर अनि सम्मान गर्नुपर्ने देखिन्छ। विद्यार्थी वर्गहरूका लागि पनि वर्ष सामान्य तरिकाले बित्नेछ। विशेष गरेर असोज पछिका महिनाहरूमा घुमफिर र यात्रा अनि मनोरञ्जनमा समय बित्ने हुँदा पढाइ लेखाइमा ध्यान कम जाने देखिन्छ। उच्च शिक्षा हासिल गर्ने लक्ष्य लिनेहरूका लागि वर्ष उत्कृष्ट रहनेछ।
लगनशील र कडा परिश्रम गर्दा विज्ञान तथा गणित जस्ता विषयमा विशेष सफलता पाउने देखिन्छ। विद्यार्थी वर्गका लागि शिक्षा तथा प्रतियोगितामा राम्रो अङ्क प्राप्त गर्न थप प्रयास गर्न आवश्यक पर्ला। दर्शकवृन्द, मिथुन राशिको प्रथम भावमा मिथुन राशि, पञ्चम भावमा तुला राशि अनि नवम भावमा मीन राशि हुने गर्छ। तसर्थ यस राशि भएका व्यक्तिहरूले भगवान शिव, हनुमान तथा विष्णु भगवानको पूजा र उपासना गर्दा वर्षभरि नै जीवनमा भई परिआउने समस्याहरूको निवारण भई उत्तम फल पाइने विश्वास गरिन्छ। कर्कट राशि। वर्षको वैशाख मसान्तको दिनदेखि कर्कट राशिका गुरु मानिने चन्द्रमा भाग्यभावमा रहनेछन्, जसका कारण यस राशि भएका व्यक्तिहरूलाई कैयौँ सङ्कटबाट मुक्ति मिल्नेछ। व्यापार, व्यवसाय अनि रोजगारका लागि यो वर्ष तुलनात्मक रूपमा राम्रो रहने देखिन्छ। काममा पदोन्नति तथा स्थानान्तरणको पनि तीव्र सम्भावना रहेको देखिन्छ। प्रशासनिक कार्यहरूको समाधान होला। उच्च अधिकारीहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। आर्थिक हिसाबले पनि वर्ष उत्तम रहनेछ। आकस्मिक धनलाभको योग पनि देखिन्छ। विशेष गरेर वैशाख र ज्येष्ठ अनि असोज पछिका महिनाहरूमा उचित फल पाउने योग देखिन्छ। कर्कट राशि हुने व्यक्तिहरूका लागि 2077 साल घुमफिर र भ्रमणशील वर्ष हुने देखिन्छ। पेसा, व्यवसाय तथा आर्थिक प्रयोजनका लागि अन्तर्महादेशीय यात्राको योग देखिन्छ। वर्षभरि नै आम्दानीका विभिन्न अवसरहरू प्राप्त भइरहनेछन्। पेसा र नोकरी चाहनेहरूका लागि वर्ष उत्कृष्ट साबित हुनेछ। नयाँ नोकरी चाहनेहरूका लागि सोचे अनुसारकै नोकरी र पेसा पाइने योग देखिन्छ। नोकरीमा पदोन्नतिको प्रबल सम्भावना पनि देखिन्छ। खास गरी कर्कट राशि हुने व्यक्तिहरूका लागि आयात र निर्यात सम्बन्धी पेसा र व्यवसायबाट अधिक सफल हुने देखिन्छ। यस राशि हुने व्यक्तिहरूका लागि यस वर्ष लगानीका विभिन्न अवसर प्राप्त हुने देखिन्छ। पारिवारिक हिसाबले वर्ष सामान्य रहनेछ। यस वर्ष परिवारका कुनै सदस्यको माङ्गलिक कार्य हुने योग देखिन्छ। व्यापारी उद्योगीहरूका लागि पनि वर्ष शुभ देखिन्छ। व्यावसायिक करियरका लागि यो वर्ष महत्त्वपूर्ण हुने देखिन्छ। व्यापार व्यवसायका नयाँ नयाँ योजनाहरू बन्नेछन् अनि लगानीका थुप्रै अवसर यसै वर्ष प्राप्त हुने देखिन्छ। वर्षको पहिलो त्रैमासिक समय व्यापार व्यवसायको लागि उत्कृष्ट रहनेछ। साझेदारीको व्यापार व्यवसायबाट अधिक लाभ हुने देखिन्छ। विद्यार्थी वर्गहरूका लागि 2077 साल समृद्धिको वर्ष बन्ने योग देखिन्छ। विदेशमा अध्ययन गर्न चाहने विद्यार्थीहरूका लागि विभिन्न अवसरहरू यसै वर्ष प्राप्त होला। परीक्षामा उत्कृष्ट नतिजाका साथ विद्यालय परिवारबाट उपहार प्राप्तिको योग देखिन्छ। माया प्रेम सम्बन्धमा वर्ष सफल हुने देखिन्छ। पूर्ण समर्पित प्रेमको अनुभव यसै वर्ष प्राप्त हुनेछ। वर्षको सुरुवातदेखि नै माया प्रेमका नयाँ नयाँ अवसर प्राप्त हुने देखिन्छ। लामो समयदेखिको प्रेम सम्बन्ध वैवाहिक जीवनमा रूपान्तरण हुने प्रबल सम्भावना देखिन्छ। विवाहित जोडीहरूका लागि जेठ, असार र श्रावण महिनामा जीवन साथीसँग मनमुटावको स्थिति सिर्जना हुने देखिन्छ। संयमतापूर्वक एकले अर्कोको भावनाको आदर र सम्मान गर्नु लाभदायक हुने देखिन्छ। यस वर्ष आफ्नो लागि केही समय छुट्याउनु पर्ने देखिन्छ। गोप्य शत्रुहरूबाट बच्नुहोला। केही नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने निकै सोच विचार गरेर मात्रै लगानी गर्नुहोला। कर्कट राशि हुने व्यक्तिहरूले यस वर्ष आफ्नो अनि घर परिवारको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। अस्तव्यस्त जीवन शैलीका कारण बेला बेला स्वास्थ्यमा समस्या आउने योग देखिन्छ। घर परिवारमा माताको स्वास्थ्य सम्बन्धी समस्याले सताउने देखिन्छ। दर्शकवृन्द, कर्कट राशिको प्रथम भावमा कर्कट राशि, पञ्चम भावमा वृश्चिक राशि अनि नवम भावमा मीन राशि हुने गर्छ। तसर्थ यस राशि हुने व्यक्तिहरूले भगवान शिव, हनुमान तथा विष्णु भगवानको पूजा र उपासना गर्दा वर्षभरि नै जीवनमा भइपरि आउने समस्याहरूको निवारण भई उत्तम फल पाइने विश्वास गरिन्छ। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि 2077 साल मिश्रित फल दिने वर्ष हुनेछ। वर्षको सुरुवातदेखि नै सामाजिक कार्यमा सक्रिय रहनुका साथै मान सम्मान पनि पाउने योग देखिन्छ। यस वर्ष सिंह राशिको भाग्यभावमा शुक्र ग्रहको गोचरले राजयोगको निर्माण गर्नेछ। फलस्वरूप राज्य पक्षबाट सम्मानित हुने योग देखिन्छ। सरकारी कामका लागि आवेदन गर्नु परेमा अथवा सरकारी स्तरबाट कुनै पनि प्रकारको लाभ लिनु परेमा यो वर्ष निकै शुभ साबित हुने देखिन्छ। यस राशि हुने व्यक्तिहरूका लागि नोकरीमा स्थानान्तरणको प्रबल सम्भावना देखिन्छ। यस वर्ष सिंह राशि हुने व्यक्तिहरूले लिएको निर्णय अथवा गरेका कार्यहरूको सबैले प्रशंसा गर्ने देखिन्छ। गाउँ, टोल, समाज अनि समुदायमा मान सम्मान प्राप्तिका साथै नोकरीमा पदोन्नतिको प्रबल सम्भावना देखिन्छ। लामो समयदेखि रोकिएका कार्यसिद्धिको योग देखिन्छ। शत्रुहरू पराजित हुनुका साथै अदालतका निर्णयहरू पनि तपाईको पक्षमा हुने देखिन्छ। लामो समयदेखि सुल्झन नसकेका समस्या यसै वर्ष सुल्झनेछन्। आर्थिक स्थितिमा पनि यस वर्ष व्यापक सुधार आउने देखिन्छ। यस वर्ष सिंह राशि हुने व्यक्तिहरू आफैमा ऊर्जावान र उत्साहित महसुस गर्नेछन्। उद्योगी व्यापारीहरूका लागि समृद्धिको वर्ष हुने देखिन्छ। व्यापार, व्यवसाय अनि नोकरीमा नयाँ नयाँ अवसर प्राप्त हुने देखिन्छ। साझेदारीको व्यापार व्यवसायबाट अधिक लाभ हुने देखिन्छ। व्यापार व्यवसायका सिलसिलामा यस वर्ष प्रशस्त नेटवर्क बन्ने देखिन्छ। आम्दानीका बाटाहरू फराकिला हुनेछन्। विद्यार्थी वर्गहरूका लागि पनि 2077 साल शुभ देखिन्छ। शिक्षा र प्रतिस्पर्धामा राम्रो सफलता पाइनेछ। परिश्रम अनुसारकै नतिजा प्राप्त हुने देखिन्छ। साथी सङ्गीका साथ कुनै रमणीय सुखद यात्राको योग देखिन्छ। असोज पछिका महिनामा पढाइ लेखाइमा विशेष ध्यान जाने देखिन्छ। प्रेमी प्रेमिकाका लागि वर्ष उत्कृष्ट देखिन्छ। उमेर पुगेका युवा युवतीहरूका लागि विवाह बन्धनमा बाँधिने योग पनि देखिन्छ। प्रेम विवाहका लागि पनि यो वर्ष शुभ साबित हुनेछ। विवाहित जोडीहरूका लागि मध्यान्तर पछिको समयमा जीवनसाथीसँग वाद विवादको स्थिति सिर्जना हुने देखिन्छ। सन्तान सम्बन्धित चिन्ताहरूबाट यसै वर्षदेखि मुक्ति मिल्नेछ। नयाँ दम्पतिहरूका लागि सन्तान प्राप्तिको पनि सम्भावना देखिन्छ। यस वर्ष सिंह राशिका व्यक्तिहरूले आगो र औषधिको प्रयोग गर्दा निकै सावधानी अपनाउनु पर्ने देखिन्छ। सूर्यको मकर राशिमा गोचरको समयमा गोप्य शत्रुहरूबाट जोगिनु पर्ला। स्वास्थ्यको हिसाबले यस वर्ष सिंह राशि हुने व्यक्तिहरूले विशेष ध्यान दिनुपर्ने देखिन्छ। वर्षको बीचबीचमा कुनै पुरानो रोगव्याधि बल्झने योग देखिन्छ। मधुमेह तथा मुटु सम्बन्धी समस्याले पनि बेला बेला सताउने देखिन्छ। तसर्थ खानपिन तथा जीवनशैलीमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। साथै आँखा र टाउको सम्बन्धी समस्याले बेला बेला दुःख दिने योग देखिन्छ। जेठ पछिका महिनामा जीवनसाथीको स्वास्थ्य सम्बन्धी समस्याले थप चिन्ता दिने देखिन्छ। कार्तिक महिना पछिको समयमा आमा बुबाको स्वास्थ्य समस्याले थप चिन्तित बनाउने देखिन्छ। तसर्थ यस वर्ष आफ्नो अनि परिवारका सदस्यको स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्ने देखिन्छ। दर्शकवृन्द, सिंह राशि हुने व्यक्तिहरूले सूर्य भगवानको पूजा र उपासना गर्दा वर्षभरि नै जीवनमा भइपरि आउने समस्याहरूको निवारण भई उत्तम फल पाइने विश्वास गरिन्छ।
कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि 2077 साल मिश्रित फल दिने वर्ष हुनेछ।
यस वर्ष रोजगारी तथा नोकरीका लागि गरिएका सबै प्रयासहरू सफल हुने देखिन्छ। रोजगारीमा मान सम्मान र पदोन्नतिसहित स्थान परिवर्तनको प्रबल सम्भावना देखिन्छ। सामाजिक कार्यमा सक्रिय हुने अवसर यसै वर्ष प्राप्त होला। सामाजिक कार्यबाट निकै लाभ मिल्नुका साथै मान सम्मान र प्रतिष्ठा पनि बढ्ने देखिन्छ। राजनीतिमा प्रवेश गर्न चाहने व्यक्तिहरूका लागि यो वर्ष निकै शुभ साबित हुनेछ। राजनीतिमा उच्च स्थान प्राप्त हुने योग देखिन्छ। स्थान परिवर्तनका लागि पनि राम्रो योग रहने देखिन्छ। आर्थिक हिसाबले वर्ष सन्तोषजनक नै बित्ने देखिन्छ। वर्षको बीचबीचमा आकस्मिक धनलाभको योग पनि देखिन्छ। तर नगद कारोबार तथा लेनदेन गर्दा भने निकै सावधानी अपनाउनु पर्ने देखिन्छ। यस वर्ष दिएको ऋण चाँडै फिर्ता नआउने योग रहेको हुँदा ऋण दिन इच्छुक व्यक्तिहरूले असोजपछि मात्रै लेनदेन गर्नु बुद्धिमानी हुनेछ। विद्यार्थी वर्गहरूका लागि पनि वर्ष सन्तोषजनक नै बित्ने देखिन्छ। विद्यार्थीहरूले राम्रो फल प्राप्तिका लागि यस वर्ष पहिलेको भन्दा अलि बढी नै मेहनत गर्नुपर्ने देखिन्छ र परीक्षामा मेहनत अनुसारकै नतिजा प्राप्त हुने देखिन्छ। विद्यालय परिवारबाट कुनै विशिष्ट विधामा मान सम्मान अनि पुरस्कारको योग पनि देखिन्छ। विद्यालय परिसरमा तपाईको परिश्रम र लगनशीलको सबैले खुलेर प्रशंसा गर्नेछन्। माया प्रेम सम्बन्धमा वर्ष शुभ देखिन्छ। प्रेमी प्रेमिकाका साथ कुनै रमणीय यात्राको योग पनि देखिन्छ। प्रेममा पर्न चाहनेहरूका लागि यो वर्ष निकै शुभ रहनेछ। कुनै नयाँ ठाउँबाट प्रेम प्रस्ताव यसै वर्ष आउने योग देखिन्छ। विवाहको लागि आफू अनुकूल समयको प्रतीक्षामा रहेका प्रेमी प्रेमिकाहरूको लगन गाँठो यसै वर्ष कसिने देखिन्छ। नवदम्पतिका लागि सन्तान प्राप्ति र प्रादुर्भावको योग पनि देखिन्छ। व्यापारी उद्योगीहरूको लागि पनि वर्ष शुभ देखिन्छ। व्यापार व्यवसाय आफू अनुकूल नै हुने देखिन्छ। चलिरहेको व्यापार व्यवसायबाट मुनाफा वृद्धिका साथै यस वर्ष लगानीका केही नयाँ अवसर प्राप्त हुने योग देखिन्छ। साझेदारीको व्यापार व्यवसायबाट अधिक लाभ हुने देखिन्छ। वर्षको मध्यान्तरपछि खर्चालु समयको योग देखिन्छ। व्यापारिक प्रयोजनको लागि देश विदेशको रमणीय यात्रा हुने योग देखिन्छ। खर्च बढे पनि व्यापारिक नेटवर्क फराकिलो हुने योग यसै वर्ष पुरा होला। पछिसम्म मुनाफा दिने कुनै व्यापार व्यवसायमा लगानीको योग पनि देखिन्छ। यो वर्ष स्वास्थ्यको लागि प्रतिकूल रहने देखिन्छ। तसर्थ कन्या राशि हुने व्यक्तिहरूले खानपिन र जीवनशैलीमा निकै ध्यान दिनुपर्ने देखिन्छ। कुनै पुरानो बिमार बल्झने देखिन्छ। सन्तान सम्बन्धी चिन्ताले सताउन सक्ला। जन्मकालीन शनि प्रतिकूल हुनेहरूका लागि भने दैवी प्रकोप, सामान्य घाउ खटिरा तथा पेट सम्बन्धी रोगको भय देखिन्छ। आफन्तजन, साथीभाइ, छर छिमेक तथा समुदायमा असमझदारीको योग देखिन्छ। राज्य पक्षबाट कुनै मुद्दा मामिलामा फसिने योग देखिन्छ। कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दा संयमता अपनाउनु नै बुद्धिमानी देखिन्छ। दर्शकवृन्द, कन्या राशिको प्रथम भावमा कन्या राशि, पञ्चम भावमा मकर राशि अनि नवम भावमा वृष राशि हुने गर्छ। तसर्थ यस राशि हुने व्यक्तिले गणेश, माता दुर्गा तथा माता लक्ष्मीको पूजा र उपासना गर्दा वर्षभरि नै जीवनमा भइपरि आउने समस्याहरूको निवारण भई उत्तम फल पाइने विश्वास गरिन्छ। तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि 2077 साल शुभ फलदायी वर्ष हुने देखिन्छ। वर्षभरि नै समय आफू अनुकूल रहने हुँदा आँटेका र सोचेका कामहरू क्रमिकसँग पुरा हुँदै जालान्। कार्यक्षेत्रमा सफलता प्राप्त गर्ने देखिन्छ। यस वर्ष लगानीका विभिन्न अवसर प्राप्त हुने देखिन्छ। पुँजीगत सम्पत्तिमा लगानीको योग पनि देखिन्छ। घर तथा सवारी साधन खरिदको पनि सम्भावना देखिन्छ। सामाजिक तथा धार्मिक कार्यक्रममा समुदायमा धेरै समय खर्चिनु पर्ला। राज्य पक्षबाट सहयोग प्राप्तिको योग देखिन्छ।
तसर्थ सरकारसँग सम्बन्धित कामहरूका लागि यो वर्ष निकै लाभदायक साबित हुनेछ। वैदेशिक रोजगारका लागि जान चाहनेहरूका लागि यस वर्ष तुलनात्मक रूपले राम्रो हुने देखिन्छ। घर परिवार अनि कुनै आत्मीय मित्रका साथ फलदायी यात्राको योग देखिन्छ। यात्रामा भरपूर आनन्द प्राप्त गर्नुका साथै अत्याधिक खर्च हुने देखिन्छ। समय खर्चालु पनि देखिन्छ। तसर्थ धन दौलतको खर्च गर्दा संयमता अपनाउनु नै बुद्धिमानी हुनेछ। क्यारियरको दृष्टिकोणबाट यो वर्ष शुभ अनि लाभदायक देखिन्छ। पारिवारिक दृष्टिले पनि वर्ष मिश्रित फल दिने देखिन्छ। घर परिवारमा कुनै नवीन मित्र आगमनको योग देखिन्छ। सन्तान सुख प्राप्तिको योग देखिन्छ। वर्षको मध्यान्तरपछि परिवारका कुनै सदस्यको स्वास्थ्यमा भने केही समस्याहरू देखा पर्नाले मन विचलित हुने देखिन्छ। यात्रा र धार्मिक प्रयोजनको लागि धन खर्च हुने देखिन्छ। वाणीमा धेरै नियन्त्रण गर्नुपर्ने देखिन्छ। अन्यथा घर परिवार, आमा बुबा तथा भाइ बहिनी अनि जीवन साथीसँग मनमुटावको योग देखिन्छ। सन्तान तथा परिवारको आवश्यकता पूर्तिको लागि धन दौलत खर्च हुने योग देखिन्छ। उद्योगी व्यापारीहरूको लागि वर्ष उत्कृष्ट हुने योग देखिन्छ। नोकरीमा पदोन्नतिको योग देखिन्छ। घर तथा सवारी साधनको पनि सम्भावना देखिन्छ। कार्यक्षेत्रमा सफलता प्राप्त हुने देखिन्छ। माया प्रेम सम्बन्धमा रमाउन चाहनेहरूका लागि वर्ष सुखमय देखिन्छ। प्रेमी प्रेमिकाबीच आत्मीय सम्बन्ध बन्ने योग देखिन्छ। कुनै नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउने योग पनि देखिन्छ। कार्तिक पछिको समयमा माया प्रेम सम्बन्धमा असमझदारी बढ्ने योग देखिन्छ। विद्यार्थी वर्गहरूका लागि वर्ष फलदायी नै देखिन्छ। पठन पाठनमा मन जाने हुँदा उत्कृष्ट नतिजा प्राप्त हुने योग देखिन्छ। अटोमोबाइल्स, कम्प्युटर इन्जिनियरिङ जस्ता विषयमा विशेष सफलता प्राप्त हुनेछ। यस वर्ष तुला राशि हुने व्यक्तिहरूका लागि स्वास्थ्य आफू अनुकूल नै रहने देखिन्छ। तर पनि शनि प्रतिकूल हुनेहरूका लागि भने कुनै पुरानो बिमार बल्झने योग देखिन्छ। आँखा, टाउको र पेट सम्बन्धी समस्याले बेला बेला सताउने देखिन्छ। यस वर्ष माता र पिताको स्वास्थ्य सम्बन्धी समस्याले दुःख दिने देखिन्छ। तसर्थ यस वर्ष माता पिता र आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुपर्ने देखिन्छ। दर्शकवृन्द, तुला राशिको प्रथम भावमा तुला राशि, पञ्चम भावमा कुम्भ राशि अनि नवम भावमा मिथुन राशि हुने गर्छ। तसर्थ यस राशि हुने व्यक्तिहरूले माता काली, भगवान गणेश, माता दुर्गा तथा माता लक्ष्मीको पूजा र उपासना गर्दा वर्षभरि नै जीवनमा भइभरि आउने समस्याहरूको निवारण भई उत्तम फल पाइने विश्वास गरिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि 2077 साल उत्कृष्ट वर्ष हुने देखिन्छ। वर्षको सुरुवातदेखि नै वृश्चिक राशिको गुरु मङ्गल ग्रह उच्च राशि पराक्रम भावमा प्रवेश गर्नेछन्। फलस्वरूप यस योग वृश्चिक राशिका लागि वरदान साबित हुनेछ। समाजमा पद तथा प्रतिष्ठा बढ्नेछ। साथै यस वर्ष वृश्चिक राशिमा शनिको सकारात्मक प्रभाव रहेको हुँदा यस राशिका व्यक्तिहरूलाई वर्षभरि नै साहसी र शक्तिशाली बनाउनेछ। यस वर्ष यस राशिका व्यक्तिहरूले लिएको प्राय सबै निर्णयहरूमा सफलता प्राप्त गर्नेछन्। धन भावमा गुरु बृहस्पति रहनुले आकस्मिक धन प्राप्तिको योग देखिन्छ। असार महिनादेखि पुनः बृहस्पति धनु राशिमा प्रवेश गर्नाले आर्थिक पक्ष अझ बलियो हुनेछ। उच्च अधिकारीहरूसँग घनिष्ठ सम्बन्धको योग देखिन्छ। राजनीतिज्ञहरूसँग पनि गहिरो सम्बन्ध गठन हुने देखिन्छ। तपाईको निर्णय र तपाईद्वारा गरिएका कामहरूको सबैले प्रशंसा गर्नेछन्। यस वर्ष पदोन्नति र स्थानान्तरणका लागि पनि राम्रो योग रहेको देखिन्छ। रचनात्मक विधाहरूमा रुचि बढ्ने देखिन्छ। यात्राको योग देखिन्छ। लामो समयपछि कुनै लामो दूरीको बहुउपयोगी यात्रा गर्ने इच्छा र चाहना यसै वर्ष पुरा हुनेछ। मध्यान्तरपछि शत्रु सक्रिय रहने हुँदा गोप्य शत्रुहरूबाट मान प्रतिष्ठामा आघात पुग्ने देखिन्छ। कार्यस्थलमा तपाईको विरुद्ध षड्यन्त्रहरू रच्ने योग रहेको हुँदा निकै सावधानी अपनाउनु पर्ने देखिन्छ। तरल पदार्थ अनि तेल सम्बन्धी व्यापार व्यवसायबाट उचित लाभ हुने देखिन्छ। घर जग्गा तथा रियल इस्टेट सम्बन्धी कारोबारबाट अधिक लाभ प्राप्त होला। त्यस्तै इम्पोर्ट र एक्सपोर्टको व्यापार व्यवसायमा धेरै ध्यान केन्द्रित हुने देखिन्छ। स्थिर सम्पत्ति खरिदको योजना बन्ने योग देखिन्छ। यस वर्ष वाणीमा नियन्त्रण गर्नुपर्ने आवश्यकता देखिन्छ। परिवारको आवश्यकता पूर्तिका लागि धनराशिको खर्च हुने योग देखिन्छ। घर परिवार तथा भाइ बहिनीसँग मनमुटावको योग देखिन्छ। तसर्थ घर परिवारमा संयमता अपनाउनु पर्ने देखिन्छ। विद्यार्थी वर्गहरूका लागि पनि वर्ष लाभदायक नै देखिन्छ। उच्च शिक्षा हासिल गर्न चाहनेहरूका लागि वर्ष आफू अनुकूल नै बित्ने देखिन्छ। प्रोफेसनल कोर्स तथा फाइनान्स जस्ता विधामा उत्कृष्ट नतिजा आउने योग देखिन्छ। ग्रुप डिस्कसन, सेमिनार, वर्कसप आदिबाट विशेष लाभ प्राप्त होला। माया प्रेम सम्बन्धमा वर्ष शुभ देखिन्छ। कुनै नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउने योग पनि देखिन्छ। लामो समयदेखिको प्रेम सम्बन्धले यसै वर्ष मूर्त रूप लिने देखिन्छ। प्रेमी प्रेमिकाबाट उपहार प्राप्तिको योग देखिन्छ। जीवनमा कुनै नयाँ मित्रहरूको आगमन हुने योग देखिन्छ। स्वास्थ्यको दृष्टिकोणबाट वर्ष सामान्य रहने देखिन्छ। खानपान र जीवनशैलीमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। पेट र दन्तसँग सम्बन्धित समस्याले बेला बेला सताउने देखिन्छ। योग र व्यायामबाट स्वास्थ्य आफू अनुकूल बनाउन ठूलो मद्दत मिल्ने देखिन्छ। माता पिताको स्वास्थ्य अचानक बिग्रनाले मन विचलित हुने योग देखिन्छ। सन्तानको बिमारीमा धन दौलत खर्च हुने योग देखिन्छ। तसर्थ माता पिता अनि सन्ततिको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। दर्शकवृन्द, वृश्चिक राशिको प्रथम भावमा वृश्चिक राशि, पञ्चम भावमा मीन राशि अनि नवम भावमा कर्कट राशि हुने गर्छ। तसर्थ यस राशि भएका व्यक्तिले भगवान विष्णु, भगवान शिव तथा हनुमानको पूजा र उपासना गर्दा वर्षभरि नै जीवनमा भइपरि आउने समस्याहरूको निवारण भई उत्तम फल पाइने विश्वास गरिन्छ। धनुराशि वर्षको सुरुवातदेखि नै यस राशिका गुरु बृहस्पति आफ्नै राशिमा विराजमान हुने हुँदा धनु राशि हुने व्यक्तिहरूका लागि 2077 साल अत्यन्त फलदायी वर्ष हुने देखिन्छ। सामाजिक तथा धार्मिक कार्यक्रमका लागि समुदायमा धेरै समय खर्चनु पर्ला। समय आफू अनुकूल रहने हुँदा आँटेका र सोचेका कामहरू क्रमिकसँग पुरा हुँदै जालान्। यस वर्ष सामाजिक मान सम्मान र प्रतिष्ठा वृद्धि हुनेछ। विवाद सम्बन्धित मामलाहरूको समाधान हुनेछ। आर्थिक हिसाबले पनि वर्ष उत्कृष्ट देखिन्छ। गुरु बृहस्पतिको कृपाले यस वर्ष धनु राशि हुने व्यक्तिहरूका लागि आर्थिक पक्ष निकै मजबुत रहनेछ। यस वर्ष धर्म कर्म तथा सामाजिक कार्यक्रममा मन जाने देखिन्छ। विदेश यात्राका लागि पनि यो वर्ष राम्रो योग बन्नेछ। विदेशी नागरिकता, भिसा आदिका लागि आवेदन दिन चाहनेहरूका लागि वर्ष सफल हुने देखिन्छ। यस वर्ष धन भावमा शनिदेवको गोचर निरन्तर चलिरहनेछ, जसको फलस्वरूप आकस्मिक धन प्राप्तिको योग बन्नुका साथै कुनै महँगो वस्तु खरिद गर्ने योग बन्ने देखिन्छ। बोलीको प्रभाव बढ्नेछ भने समुदायमा मान सम्मानको योग पनि देखिन्छ। मुद्दा मामलामा सफलता पाउनुका साथै शत्रुहरू बिस्तारै पराजित हुँदै जानेछन्। राज्य पक्षबाट पुरस्कृत पाइने योग देखिन्छ। नोकरीमा पदोन्नति तथा सम्मानको योग देखिन्छ। पारिवारिक दृष्टिले पनि वर्ष शुभ देखिन्छ। कुनै घनिष्ठ मित्रसँगको पवित्र तीर्थस्थल तथा रमणीय भ्रमणले मन आनन्दित होला। सन्तान सम्बन्धी चिन्ताबाट मुक्ति मिल्नुका साथै सन्तान प्राप्ति तथा प्रादुर्भावको पनि योग देखिन्छ। प्रेम सुखमय देखिन्छ। प्रेम विवाह गर्न चाहनेहरूका लागि पनि वर्ष शुभ देखिन्छ। विवाह सम्बन्धी वार्ताहरू सफल हुनेछन्।
पति पत्नीबीच आत्मीय तथा घनिष्ठ सम्बन्ध बन्नेछ। विद्यार्थी वर्गहरूका लागि वर्ष उत्कृष्ट देखिन्छ। सोचे अनुसार नै सफलता होला। पठन पाठनमा मन जाने हुँदा उत्कृष्ट नतिजा ल्याउने योग देखिन्छ। शिक्षा, खेलकुद जस्ता प्रतिस्पर्धामा पनि सफलता प्राप्त हुने देखिन्छ। उद्योगी व्यापारीहरूका लागि पनि वर्ष लाभदायक देखिन्छ। कुनै नयाँ व्यापार व्यवसायमा लगानीको प्रचुर सम्भावना देखिन्छ। व्यावसायिक प्रयोजनको लागि लामो तथा छोटो दूरीका यात्रा भइ नै रहला। आफू अनुकूल मुनाफा आर्जन हुनुका साथै बहुमूल्य सामान उपहार पाउने योग देखिन्छ। घर, जग्गा तथा स्थायी सम्पत्ति खरिदको योग पनि देखिन्छ। स्वास्थ्यको दृष्टिकोणबाट पनि वर्ष सामान्य बित्नेछ। भाद्र मसान्तपछि राहु र केतुले राशि परिवर्तन गर्ने हुँदा उक्त समयमा शत्रुहरू सक्रिय हुनेछन्। उक्त समय झगडा र वाद विवादमा फसिने योग देखिन्छ। कुनै पुरानो बिमार बल्झने योग देखिन्छ। ओजन घटबढको योग देखिन्छ। तसर्थ खानपिनमा सजगता अपनाउनुहोला। ग्यास्ट्रिक तथा हात खुट्टा अनि जोर्नी दुखाइ जस्ता समस्याले बेला बेला सताउने देखिन्छ। आमा बुबाको स्वास्थ्य सम्बन्धी समस्याले दुःख दिने देखिन्छ। तसर्थ उक्त समयमा माता पिताको स्वास्थ्यमा विशेष ख्याल गर्नु बुद्धिमानी हुनेछ। दर्शकवृन्द, धनु राशिको प्रथम भावमा धनु राशि, पञ्चम भावमा मेष राशि अनि नवम भावमा सिंह राशि हुने गर्छ। तसर्थ यस राशि हुने व्यक्तिहरूले हनुमान, विष्णु भगवान, सूर्य भगवान अनि भगवान श्रीरामको पूजा र उपासना गर्दा वर्षभरि नै जीवनमा भइपरि आउने समस्याहरूको निवारण भई उत्तम फल पाइने विश्वास गरिन्छ। मकर राशि। मकर राशिको स्वामी शनिदेव आफ्नै राशिमा विराजमान हुने हुँदा मकर राशि हुने व्यक्तिहरूका लागि 2077 साल अत्यन्त फलदायी वर्ष हुनेछ। सफलता, उन्नति र प्रगतिको हिसाबले यस वर्ष उत्कृष्ट हुने योग देखिन्छ। सावधानीपूर्वक जुनै कार्य गर्दा जस्तोसुकै जटिल कामहरूमा पनि सोचेभन्दा बढी नै सफलता प्राप्त हुनेछ। राजनीति तथा सामाजिक सेवामा पदीय हैसियत तथा जिम्मेवारीको योग देखिन्छ। धर्म कर्ममा यस वर्ष मन जाने देखिन्छ। धार्मिक तथा सामाजिक कार्यमा समाहित हुने अवसर पनि जुर्नेछ। आकस्मिक धनलाभको योग देखिन्छ। वैदेशिक रोजगारीमा जान चाहनेहरूका लागि पनि वर्ष शुभ देखिन्छ। लामो समयदेखि अड्किएको धन सम्पत्ति फिर्ता पाइनेछ। यात्राको प्रबल सम्भावना पनि देखिन्छ। परिवार तथा घनिष्ठ साथीहरूका साथ कुनै पवित्र तीर्थस्थलको भ्रमण होला। यात्रा गर्दा भने निकै सावधानी अपनाउनुहोला। आषाढ मसान्तपछि भने समय आफू अनुकूल नहुने हुँदा शत्रु बढ्ने, धन दौलत नाश गराउने तथा सामान चोरी हुने योग रहेको हुँदा संयमता अपनाउनु पर्ने देखिन्छ। उद्योगी व्यापारी वर्गका लागि पनि वर्ष निकै लाभदायक साबित हुनेछ। चलिरहेको व्यापार व्यवसायबाट सोचेअनुसार मुनाफा हुनुका साथै कुनै नयाँ व्यवसायमा धन लगानीको योग देखिन्छ। व्यापारिक प्रयोजनका लागि लामो तथा छोटो दूरीको यात्रा चलिरहला। घर, जग्गा, सवारी साधन तथा कुनै बहुमूल्य वस्तु प्राप्तिको योग देखिन्छ। साझेदारीको व्यापार व्यवसायबाट अधिक लाभ हुने देखिन्छ। पारिवारिक दृष्टिले पनि वर्ष फलदायी नै देखिन्छ। पारिवारिक जीवन सुखद रहनेछ। सन्तान सम्बन्धी चिन्ताबाट पूर्ण स्वतन्त्रता महसुस हुनेछ। विद्यार्थी वर्गका लागि वर्ष सफल हुनेछ। विद्यालय परिवारबाट पुरस्कृत भइने योग देखिन्छ। पठन पाठनमा मन जाने हुनाले नतिजा आफू अनुकूल नै प्राप्त होला। गणित, विज्ञान, ज्योतिष, सङ्गीत, कला, फाइनान्स र म्यानेजमेन्ट जस्ता विषयमा विशेष लाभ प्राप्त होला। ज्ञान र बुद्धि वृद्धिका लागि सामान्य ज्ञान तथा धेरै प्रकारका पत्र पत्रिकाहरू अध्ययन र अनुसन्धानमा मन जाने देखिन्छ। स्वास्थ्यको हिसाबले मकर राशि भएका व्यक्तिहरूका लागि 2077 साल मिश्रित फल दिने वर्ष देखिन्छ।
मध्यान्तरपछिको समय केही कमजोर रहने हुँदा आत्मविश्वासमा कमी आउनेछ। यात्रामा दुर्घटनाको भय पनि देखिन्छ। तसर्थ यात्रा र भ्रमण गर्दा सावधानी अपनाउनु पर्ने देखिन्छ। हाड जोड्नेको दुखाइले बेला बेला सताउने देखिन्छ। शत्रुपक्ष सक्रिय हुने हुँदा धन दौलत हानि हुने तथा चोरी हुने योग रहेको हुँदा सावधानी अपनाउनु पर्ने देखिन्छ। ब्लड प्रेसर, डायबिटिज जस्ता दीर्घरोगीहरूले आफ्नो स्वास्थ्यको विशेष ध्यान दिनुपर्ने देखिन्छ। दर्शकवृन्द, मकर राशिको प्रथम भावमा मकर राशि, पञ्चम भावमा वृष राशि अनि नवम भावमा कन्या राशि हुने गर्छ। तसर्थ यस राशि भएका व्यक्तिले शनिदेव, हनुमान, माता दुर्गा, माता लक्ष्मी अनि गणेश भगवानको पूजा र उपासना गर्दा वर्षभरि नै जीवनमा भइपरि आउने समस्याहरूको निवारण भई उत्तम फल पाइने विश्वास गरिन्छ। कुम्भ राशि। कुम्भ राशिको स्वामी शनिदेव आफ्नो राशिमा विराजमान हुने हुँदा यस वर्ष कुम्भ राशि हुने व्यक्तिहरूको साहस र पराक्रम वृद्धि हुनेछ। जीवनमा लामो समयदेखि रोकिएका कार्यहरूको कामहरूको कार्यसिद्धि हुने योग देखिन्छ। वर्षभरि नै यात्राको योग देखिन्छ। आन्तरिक तथा विदेश यात्राका लागि पनि शुभ संयोग बन्नेछ। नयाँ नयाँ व्यक्तिसँगको सम्पर्कले मन उत्साहित हुने देखिन्छ। कार्यक्षेत्रमा विपरीत लिङ्गीहरूको भरपूर साथ र सहयोग मिल्ने देखिन्छ। मुद्दा मामिलामा सफलता पाउनुका साथै शत्रुहरू बिस्तारै पराजित हुँदै जानेछन्। समुदायमा तपाईको उपस्थिति प्राय अनिवार्य देखिन्छ। महत्त्वपूर्ण निर्णय तपाईकै पक्षमा हुनेछ। नोकरी तथा पेसामा पदोन्नति र मान सम्मानको योग देखिन्छ। वैदेशिक रोजगारीमा जान चाहनेहरूका लागि पनि वर्ष सन्तोषजनक देखिन्छ। पारिवारिक दृष्टिले पनि वर्ष सामान्य देखिन्छ। पैतृक सम्पत्तिमा देखिएका विवाद समाधान हुने योग देखिन्छ। व्यस्त जीवन शैलीका कारण घर परिवारमा समयको अभाव हुने योग देखिन्छ। पारिवारिक कलहको साथै पारिवारिक सुख सुविधामा यस वर्ष कमी आउने देखिन्छ। प्रेममा रमाउन चाहनेहरूका लागि वर्ष सुखद रहनेछ। लामो समयदेखिको प्रेम सम्बन्धलाई वैवाहिक जीवनमा पूर्णता दिने उपयुक्त वर्ष हुनेछ। उद्योगी व्यापारीहरूको लागि पनि वर्ष सामान्य लाभदायक देखिन्छ। व्यावसायिक प्रयोजनको लागि लामो तथा छोटो दूरीको यात्रा भइ नै रहला। सोचेअनुसार मुनाफा आर्जन गर्न कडा परिश्रम गर्नुपर्ने योग देखिन्छ। घर जग्गा तथा सवारी साधन प्राप्तिको सम्भावना देखिन्छ। कुनै नयाँ व्यवसायमा लगानीको प्रचुर सम्भावना देखिन्छ। व्यवसाय नोकरी पेसामा संलग्न व्यक्तिहरूले बोनस, कमिसन वा विभिन्न प्रकारका इन्सेन्टिभ प्राप्त हुने अधिक सम्भावना देखिन्छ। विद्यार्थी वर्गहरूका लागि वर्ष शुभ देखिन्छ। शिक्षा तथा प्रतिस्पर्धामा सफलता प्राप्त हुने योग देखिन्छ। विद्यालय तथा घर परिवारको पूर्ण साथ र सहयोग रहने हुँदा पठन पाठनमा मन जाने र परीक्षामा सोचे अनुसारकै नतिजाका साथ साथमा विद्यालय परिवारबाट सम्मानित हुने योग देखिन्छ। विज्ञान, कला र नृत्य जस्ता विषयमा रुचि बढ्नेछ। फाइनान्स, म्यानेजमेन्ट, इन्जिनियरिङ अनि मेडिसिन जस्ता विषयमा अधिक सफलता प्राप्त हुनेछ। स्वास्थ्यको दृष्टिकोणबाट वर्ष सामान्य देखिन्छ, तर पनि स्वास्थ्यमा केही पुराना बिमार बल्झने योग देखिन्छ। एलर्जी तथा पेट सम्बन्धी समस्याले बेला बेला दुःख र कष्ट दिने देखिन्छ। टाइफाइड, जन्डिस जस्ता रोगहरूको भय देखिन्छ। मुटु तथा डायबिटिज जस्ता दीर्घरोगीहरूले आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। तसर्थ यस वर्ष कुम्भ राशि हुने व्यक्तिहरूले खानपानमा सजगता अपनाउनु नै बुद्धिमानी हुनेछ। दर्शकवृन्द, कुम्भ राशिको प्रथम भावमा कुम्भ राशि, पञ्चम भावमा मिथुन राशि अनि नवम भावमा तुला राशि हुने गर्छ। तसर्थ यस राशि हुने व्यक्तिहरूले शनिदेव, माता काली, भगवान गणेश, माता दुर्गा तथा माता लक्ष्मीको पूजा र उपासना गर्दा वर्षभरि नै जीवनमा भइपरि आउने समस्याहरूको निवारण भई उत्तम फल पाइने विश्वास गरिन्छ। मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि 2077 साल उत्कृष्ट वर्ष हुने देखिन्छ। लामो समयदेखि रोकिएका कामहरूको कार्यसिद्धिका साथ साथमा यस वर्ष आँटेका र सोचेका सम्पूर्ण काममा कार्यसिद्धिको योग देखिन्छ। कार्यक्षेत्रमा सफलता, उन्नति र प्रगतिका विभिन्न अवसर प्राप्त हुने देखिन्छ। अध्ययन तथा रोजगारीका लागि विदेश यात्राको प्रबल सम्भावना देखिन्छ। बौद्धिक प्रतिस्पर्धामा उत्कृष्ट सफलता दिलाउने योग देखिन्छ। वर्षभरि नै आर्थिक अवस्था मजबुत हुने योग देखिन्छ। आकस्मिक धनलाभको योग देखिन्छ। यस वर्ष ध्यानपूर्वक गरिएका जुनसुकै कार्यमा पनि सजिलै सफलता पाउने देखिन्छ। यस वर्ष जीवनशैलीमा व्यापक सुधार हुने देखिन्छ। बेरोजगारीहरूका लागि नोकरीका नयाँ नयाँ अवसर प्राप्त हुने देखिन्छ। गुरु बृहस्पतिको कृपाले यस वर्ष मीन राशि हुने व्यक्तिहरूलाई अत्याधिक ऊर्जावान र उत्साहित बनाउने देखिन्छ। व्यापारी उद्योगीहरूका लागि पनि वर्ष उत्कृष्ट देखिन्छ। चलिरहेको व्यापार व्यवसायबाट सोचेअनुसार मुनाफा हुनुका साथै कुनै नयाँ व्यवसायमा धन लगानीको योग देखिन्छ। व्यापारिक प्रयोजनको लागि लामो तथा छोटो दूरीको यात्रा चलिरहला। घर जग्गा, सवारी साधन तथा कुनै बहुमूल्य वस्तु प्राप्तिको योग देखिन्छ। इम्पोर्ट तथा एक्सपोर्टको व्यापार व्यवसायबाट अधिक लाभ प्राप्त होला। पारिवारिक दृष्टिले पनि वर्ष शुभ देखिन्छ। घर परिवारमा कुनै माङ्गलिक कार्यको योग देखिन्छ। घर परिवारमा नवै मित्र आगमनको योग देखिन्छ। प्रेम सुखमय देखिन्छ। जीवनसाथीको अद्भुत स्नेह, माया र ममता पाउने योग देखिन्छ। जीवनसाथी वा प्रियजनको साथ बहुउपयोगी यात्रा हुने योग देखिन्छ। यात्रा मनोरञ्जनपूर्ण हुने योग देखिन्छ। विद्यार्थी वर्गहरूका लागि पनि वर्ष शुभ देखिन्छ। पठन पाठनमा मन जाने हुँदा उत्कृष्ट नतिजाको योग देखिन्छ। साथी सङ्गीको भरपूर सहयोग र सद्भाव रहने देखिन्छ। मेडिकल र इन्जिनियरिङको तयारी गर्नको लागि यस वर्ष अधिक मेहनत गर्न आवश्यक देखिन्छ। माता पिता तथा घर परिवारको भरपूर साथ र सहयोग पाउने योग देखिन्छ। सन्तान पक्षबाट सुख प्राप्त होला। कुटुम्बजनहरूसँग आत्मीय सम्बन्ध स्थापित हुने योग देखिन्छ। स्वास्थ्यको दृष्टिकोणबाट वर्ष मिश्रित फल दिने देखिन्छ। व्यस्त जीवनशैलीका कारण वर्षको बीचबीचमा थकान, मांसपेशी जस्ता समस्याले दुःख दिने योग देखिन्छ। मधुमेह, थाइराइड जस्ता दीर्घरोगीहरूले आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। परिवारको स्वास्थ्य सम्बन्धी समस्याले थप चिन्तित बनाउने योग देखिन्छ। आफ्नो अनि परिवारको स्वास्थ्यमा धन दौलत नाश गराउने योग प्रबल रहेको हुँदा संयमता अपनाउनुहोला। दर्शकवृन्द, मीन राशिको प्रथम भावमा मीन राशि, पञ्चम भावमा कन्या राशि अनि नवम भावमा मकर राशि हुने गर्छ। तसर्थ यस राशि भएका व्यक्तिले माता लक्ष्मी, भगवान गणेश तथा माता दुर्गाको पूजा र उपासना गर्दा वर्षभरि नै जीवनमा भइपरि आउने समस्याहरूको निवारण भई उत्तम फल पाइने विश्वास गरिन्छ। दर्शकवृन्द, ज्योतिष शास्त्रमा वर्णन गरिएअनुसार 2077 साल कुन राशि हुने व्यक्तिहरूका लागि कस्तो वर्ष हुनेछ त भन्ने सम्बन्धी सामग्री तपाईहरूलाई कस्तो लाग्यो? यस सम्बन्धी तपाईहरूका कुनै जिज्ञासा र कौतूहल छन् भने प्रतिक्रिया दिन अनि शास्त्रमा उल्लेख गरिएका यस्ता जीवन उपयोगी कुरा अरू अरूले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने लाइक अनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्।